ए मान्दैन, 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 मान्दैन।
यो पुरानो धरहरा जस्ताको तस्तै राख्ने, पुरानो धरहरा बनाउन लाग्यो भएन। यता यो झिल्के बिजनेस कम्प्लेक्स, उपाकु मार्ग रोकेर, उपाकु जाने बाटो नै रोकेर, तल सटरहरू पनि रेडी छ। अब चिया खाने ठाउँ यो खाल्डो खन्दाखेरि यहाँ के के भेटायो होला? यस्तो पुरातात्विक ठाउँमा यहाँ खाल्डो खन्दाखेरि यत्रो चाहिँ नि तपाईँको के अरे 50 फिट खनेको छ। यसमा के के भेटायो होला, कसले लग्यो होला, कहाँ राख्यो होला, यहाँको माटो कसले चेक गर्यो? उपाकु जाने बाटो नै बन्द, अब उपाकु कहाँबाट जाने? यत्रो खाल्डो खन्दाखेरि यो पुरातात्विक ठाउँमा के के निस्क्यो होला, कसले लग्यो त्यो? र यो धरहरा बनाउन लागेको होइन, हाम्रो माग धरहरा बनाऊ भन्ने हो। ऐतिहासिक धरहरा जुन भीमसेन थापाले बनाएको धरहरा जस्ताको त्यस्तै बन्नुपर्छ। जनतालाई झुकाएर यसरी बिजनेस कम्प्लेक्स बनाउन पाइँदैन। यो बिजनेस कम्प्लेक्स बन्दैछ यहाँ, हेर्नुहोस् सटर कवल हेर्नुहोस्, यहाँ अन्डरग्राउन्डमा सटर कवल, यसरी सटर कवल बनाउनु पाइन्छ धरहराको नाममा? धरहरा त जस्ताको तस्तै छ। यही ठाउँमा त्यही स्वरूपमा भीमसेन थापाले जस्तो बनाएको हो त्यस्तै धरहरा बनाउनु पर्छ। ऐतिहासिक धरहरा जस्ताको तस्तै बनाउनु पर्छ। भीमसेन थापाको नासो जस्ताको त्यस्तै बनाउनु पर्छ। भीमसेन थापाको धरहरा बनाउने भनेर यसरी ठग्न पाइँदैन, गलत गर्न पाइँदैन। यो ठगी दाउ हो। यो पुरातत्व विभाग के हेर्दैछ, सहरी विकास मन्त्रालय के हेर्दैछ? नजिकैको सुन्धारा पनि सङ्कटमा, धरापमा छ। यो बनिसकेपछि उपाकु जाने बाटो बन्द, उपाकु मार्ग नै बन्द। यो ठाउँबाट उपाकु गएर यताबाट सिधा यो बागद्वारको दरबारको बाटोबाट जाने गरिन्छ उपाकु, र बन्द गरेर यहाँ अब कम्प्लेक्स बन्दैछ। अब सबै काठमाडौँवासी उठेर यसको विरोध गर्न ढिला भइसकेको छ। आराम हुन्छ हजुर? आराम। हामीभन्दा पहिला पुलिस पुगिसकेको छ आज। ल हेर्नुहोस् सटर, हेर्नुहोस् सटर, यो धरहरा हो। हामीले भनेको भीमसेन थापाले बनाएको धरहरा, ऐतिहासिक धरहरा जस्ताको तस्तै बनाऊ। यो धरहरा बनाउन लागेको हो के हो? जनता उठ्न ढिला भइसक्यो। यो धरहरा होइन, बिजनेस कम्प्लेक्स बन्दैछ। धरहरा यहाँ जस्ताको तस्तै छ। हामीले भनेको यो धरहरा भीमसेन थापाले बनाएको भीमसेन थापाको नासो जस्ताको तस्तै बनाउनु पर्छ। भीमसेन थापाले जस्तो धरहरा बनायो त्यही धरहरा बनाउनु पर्छ। भीमसेन थापाको नासो जस्ताको तस्तै हुनुपर्छ। भीमसेन थापाको धरहराको नाममा गलत उठाइरहेछ यहाँ। कोही नजानेर गलत गरिरहेछ, कोही जानेर गरेर गलत गरिरहेछ, कोही पेडा खाएर चुप लाएर बसिरहेछ, होइन त? जनप्रतिनिधिहरू पनि धनप्रतिनिधि भएको अवस्था होइन त? यो पसल कवल बन्दैछ यहाँ। है धरहरा हो यो। भीमसेन थापाले जस्तो धरहरा बनाएको त्यही धरहरा हुनुपर्छ। ऐतिहासिक धरहरा जस्ताको तस्तै बन्नुपर्छ। भीमसेन थापाले बनाएको जस्तै बन्नुपर्छ।
वातावरणीय प्रभावको बारेमा अध्ययन गर्नु पर्दैन, त्यत्तिकै बनाउने हो।
उहाँले के भन्नुहुन्छ?
हजुर।
यो धरहरा।
स्वर सुनेन, अलिक ठुलो भन्नु न।
तपाईँले चाहिँ मैले के विशेषता गराउँछु भने यो अहिले धरहरा टावर बनेको त्यो गोलो छ नि हाम्रो, त्यो 14 मिटरको
त्यतिकै धरहरा हो त्यो बनिरहेको अहिले।
अनि यो नि, यो के हो? यो के हो? त्यो यो धरहरा भयो, यो नि पुरानो धरहरा जस्ताको तस्तै हुनुपर्छ हामीलाई।
यो पुनर्निर्माण भइरहेको कि नवनिर्माण भइरहेको?
यो चाहिँ पुरानो धरहरा हो, त्यो नवनिर्माण गरेको नयाँ धरहरा।
पुनर्निर्माण
नयाँ धरहरा होइन, हामीलाई ऐतिहासिक धरहरा चाहिन्छ।
आजलाई यो रुटको बारेमा मात्रै बोल्नु, रुटको बारेमा।
होइन, अब मैले यो हाम्रो यो दुईवटा डबल बेसमेन्ट विथ धरहरा छ कि त्यसमा यो चाहिँ 22 तले छ। बाहिरबाट भित्रबाट चाहिँ तपाईँको त्यो कङ्क्रिट टेक्नोलोजी पुरै अब यहाँ सुर्की र इँटाले मात्रै बनिरहेको थियो, त्यो चाहिँ भूकम्प प्रतिरोधक थिएन। त्यही भएर चाहिँ हामीले यो डन्डी सिमेन्ट र बालुवा मिसाएर चाहिँ अहिले भूकम्प प्रतिरोधक चाहिँ बनाउन।
आज हामीले प्रश्न सोध्न आएको बाटो त्यो बाटो के हुन्छ? बाटो भन्नु, यो कसरी बन्छ, बाटो कसरी आउँछ?
त्यसकै सिलसिलामा कुरा गरिरहेको छु। यो तपाईँले यो डन्डीहरू निस्किनु भएको छ, त्यही भएर तपाईँले बाटो छैन भने होइन कि यहाँ बाटो हुन्छ, यो बिचमै तपाईँको 10 देखि 12 फिट बाटो हुन्छ। अब यो हाम्रो जाने मेन जाने चाहिँ त्यो मेन धरहरा छ, 14 मिटर डायमिटरमा मात्रै हो।
त्यो धरहरा नबनिदिनुहोस्, धरहरा होइन त्यो।
धरहरा यो
त्यो टावर झिल्के टावर हो, झिल्के टावर।
भन्नु मिलेन त्यो, मतलब मैले भन्दिनँ, मैले भनेको त नयाँ धरहरा त्यो
कसरी नयाँ धरहरा हुन्छ त्यो?
जनताले
जनतालाई नझुक्याउनुहोस्।
ल ठिक छ,
जनताले चिनेको धरहरा हुनु पर्यो।
यो दुईटा टावर छ, दुईटा टावरको बिचमा चाहिँ
धरहराको अगाडि टावर, दुईटा टावर होइन,
झिल्के टावर त्यो पनि स्टिलको।
धरहरा त यो हो नि।
झिल्के पावर।
क्वेसन गर्नु पाउँछ त्यो
धरहरा भनेर नझुक्याइदिनुहोस् न।
यो पुरानो र पुरानो यो यही अवस्थित धरहराको यो सिँढी र हाम्रो नयाँ धरहराको सिँढीको बिचमा चाहिँ डिस्टेन्स भनेको 10 मिटर छ। पछि हाम्रो डिस्टेन्स भनेको त तपाईँको खुल्ला चाहिँ अब यसको पनि सिँढी चाहिन्छ, त्यहाँ पनि सिँढी चाहिन्छ, किनभने हाम्रो सम्पदाले जे बनाएको छ यो धरहरा जस्तो छ त्यो धरहरा पनि त्यस्तै बन्नेछ, बाहिर लुक पनि त्यस्तै हुनेछ, माथि यहाँको गजुर माथि त्यहाँ पनि त्यही गजुर हुनेछ।
त्यसै पुनर्निर्माण भन्नु मिलेन नि त होइन? हामीलाई समाचारमा त पुनर्निर्माण भइरहेछ, धरहरा
हजुरहरूले मलाई बताउनुहोस्,
पुनर्निर्माण होइन, नयाँ धरहरा बन्दैछ।
रिकन्स्ट्रक्सन, न्यू कन्स्ट्रक्सन भयो, न्यू कन्स्ट्रक्सन। रिकन्स्ट्रक्सन कहाँ हो? New construction.
आजलाई हाम्रो चासो भने बाटो हो के? बाटो के हो?
होइन, हामीलाई सबै चासो हो। तपाईँलाई होला, तपाईँलाई बाटो मात्रै चासो होला, हामीलाई सबै चासो हो, हामीलाई त सबै चासो हो। तपाईँले भनेर हुन्छ, तपाईँले भन्दैन हुन्छ,
विषयवस्तु तानिसक्यो।
तपाईँले भन्दैन कहाँ हुन्छ?
भन्नुभएको ठिक हो, अहिले बाटोको मात्रै
उमेश दाइले भन्दा हुन्छ त, उहाँ सर्वे सेवा हो।
बाटोको कुरा गरौँ न। बाटोको मात्रै
बाटो हो भने आज विषयवस्तु बाटोमा केन्द्रित गरौँ त। ल, विषयवस्तु बाटोमा केन्द्रित गरौँ।
एकछिन एकछिन सबैले सुन्नुहोस् न, जति पनि डन्डीहरू देख्नु भएको छ त्यो चाहिँ डबल बेसमेन्टसम्म आउँछ, यसको लेभल यहाँसम्म मात्रै हुन्छ। त्यसपछि हाम्रो त्यो लेभल चाहिँ सबै बराबर हुन्छ। त्यसपछि त्यहाँ बगैँचा हुनेछ, तपाईँले युट्युबमा हेर्नुहोस् त्यसको लागि मैले प्लानिङ
हामीलाई जानलाई पैसा लाग्छ कि लाग्दैन? हामी अरू बेला जुन बेला पाउनु न, होइन, पाउनु पाउँछ नि, पैसा लाग्छ कि लाग्दैन?
किन तपाईँ उमेश दाइ के भयो? तपाईँलाई उहाँलाई सोधेर तपाईँलाई किन टाउको दुखाइ? उहाँलाई सोधेर तपाईँलाई किन टाउको दुखाइ? उमेश दाइलाई किन टाउको दुखाइ?
किन भन्दा हाम्रो बाटो हो, सी बाटो हो, यहाँबाट त जहिले पनि मान्छेहरू त जान्छ नि।
प्राधिकरणले हामीलाई बनाउनु दिएको हो। हामी जिआइटिसी रमणजीवी एउटा निर्माण व्यवसायी मात्रै हो। म निर्माण व्यवसायीको प्रोजेक्ट म्यानेजर भएको नाताले मैले बोल्न मिल्ने कुरा चाहिँ अहिले के छ भने यो बिचमा चाहिँ 10 देखि 12 फिटको बाटो हुनेछ। अब त्यसको चाहिँ लेभल भनेको यही सिँढीसम्म हुनेछ।
बाटो कुरा भयो, अब अन्य ठुल्ठुला विषय छ भने एउटा निर्माणले मात्रै जिम्मेवारी लिन सक्दैन होला नि त।
यहाँ दीर्घकालीन बाटो
कसरी जाने भने यहाँबाट?
एसपी साहब, तपाईँले नबोलिदिनुहोस् न, तपाईँले सुरक्षा मात्रै गरिदिनुहोस् क्या। तपाईँले गर्दाखेरि त्रास योजना हुन्छ, हामी स्थानीय बासिन्दा उहाँ सम्बन्धितसँग बोल्न पाइन्छ क्या। अनि तपाईँ सुरक्षा मात्रै गरिदिनुहोस् न।
तपाईँले मलाई धेरैचोटि हटाउन
हो, तपाईँ सुरक्षा गरिदिनुहोस्। होइन, तपाईँले यसमा इन्टरभ्यू नगरिदिनुहोस्।
म जाउँ, तपाईँले सिक्युरिटीको जिम्मा लिनुहुन्छ?
म जिम्मा लिन्छु, ल म जिम्मा लिन्छु अहिले। म जिम्मा लिन्छु उहाँको अहिले। होइन, तपाईँ सुरक्षा मात्र गरिदिनुहोस् न। तपाईँ हामी के विषयमा बोल्ने, के विषयमा नबोल्ने, तपाईँले
लड्न आएको होइन है। एकछिन एउटा कुरा क्लियर हुनुपर्छ, हामी लड्न आएको होइन, कसैले गर्न आएको होइन। सिर्फ हामी यति भनेको कि हामी लाखेको मान्छे, लाखेको गुठियार भएको भएर हामीलाई त्यही धार्मिक मार्ग चाहियो। तपाईँले हामीलाई 24 गतेभित्र बुझ्नुहोस् है, भाद्रको 24 गतेभित्र तपाईँले त्यो धार्मिक के भन्छ बाटो चाहिँ तपाईँले चाहिँ खुल्लस्तो गरिदिनु कि नगरिदिनु, बाटोको कुरा गर्ने भयो। तपाईँको झिल्के टावर र झिल्के टावरको अलिक पछि कुराहरू हामीलाई 24 गते त्यो त्यहाँबाट चाहियो बाटो। हामीले भनेको जुन अङ्कित गर्छौँ नि त्यो पोइन्ट त्यहाँबाट बाटो चाहियो हामीलाई, यति हो कुरा है।
त्यो सांस्कृतिक बाटो हो, त्यो सांस्कृतिक बाटो सांस्कृतिक बाटोको रूपमा कायम हुनुपर्छ भन्ने हाम्रो माग हो। र हामी 24 गते अगाडि हामी उपाको आउने बेलासम्म त्यो बाटो क्लियर यदि त्यो बाटो क्लियर भएन भने लाखौँजना भक्तजनहरू यो बट्टी लिएर घुमिन्छ, बट्टी लिएर घुम्छ,
हो। हो, ताली बजाऊ, ताली, ताली। हो। यहाँ के हुन्छ, सरकार जिम्मेवार हुन्छ।
घुम्छ भने त्यही व्यक्तिहरूले त्यो आउने मान्छेहरूले नि एक एक मुठी माटो लिएर मात्रै भरिदियो भने नि भरिदिन्छ क्या यो।
त्यसको आयोजना श्री लाखे जात्रा व्यवस्थापन समाजले गर्छ है यो। त्यसको लागि चाहिँ
अब हामीले पहिला पनि भनेका थियौँ, यो प्रोजेक्ट ल्याउँदाखेरि पनि यहाँ चाहिँ वातावरणीय प्रभावको अध्ययन भएको छ कि छैन, डिपिआर बनाउँदाखेरि सरकारवालाहरूले राखेर बनाएको छ कि छैन, यस्ता कुरा भन्दा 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 चारैतिरबाट यो टिनको छानो लगाएर भित्रभित्रबाट जग खन्ने कसैलाई थाहै भएन। जब थाहा भयो हामी आउँदाखेरि यहाँसम्म त्यो माथि पिलर उठाइसकेको रहेछ।
होइन, शिलान्यासको बेलामा विरोध गरिरहेको
शिलान्यासको बेलामा यहाँ विरोध भएको थियो, विधिवत रूपले विरोध हुँदाखेरि पनि शिलान्यास गर्दा गर्दा गर्दै त्यति बेला सम्पदा प्रेमीहरूलाई गिरफ्तार गर्यो, समातेर लग्यो।
समात्यो हामीलाई, आउनै दिएन नि, समातिहाल्यो नि हामीलाई, पुलिसले विरोध गर्नै दिएन नि।
त्यसपछि पनि विरोधको सिलसिला जारी नै राख्यो। तै पनि पेलेर जबरजस्ती जस्तै भए पनि सांस्कृतिक मार्ग मिचेर छाड्छ भन्ने कन्सेप्टले नै बनाएको देखेको भएको भएर यो 24 घन्टा अगाडिसम्ममा कसैले पनि हाम्रो सांस्कृतिक मार्ग खुल्ला रूपले खुल्ला हुँदैनन् भने त्यसपछिको नतिजा चाहिँ सम्बन्धित निकायले भोग्नुपर्छ क्या।
यो गुठी विजय जस्तो ल्याएको जस्तै हो, यो कोहीसँग पनि छलफल नगरिकन यो बनाएको हो यो।
र एउटा कुरा गुठी विजयको घाउ निको भएको छैन सबैलाई,
त्यो भएर पनि सम्बन्धित निकायले
छैन।
यो घाउ बल्झाउने काम चाहिँ गरेको हो यो सरकारले। ल, गुठी विजयको घाउ निको भएको छैन, यो घाउ बल्झाउने काम यो सरकारले फेरि गर्यो।
हो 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 हो,
यही कारणले गर्दाखेरि भोलि फेरि यसले लहरा तान्दा पर भड्किन्छ। अघि मलाई हाम्रो वडा आरसीले भन्नुभयो झिल्के टावरको बारेमा अहिले डिस्कस नगरौँ, बाटोको मात्र डिस्कस गरौँ भने हामी बाटोकै लागि डिस्कस गर्दा गर्दा पनि कुराले कुरा टानिहाल्यो। त्यही तानेको भएर भने यही टावरले ल्याउँदा यहाँ हिजो हामीले स्थलगत निरीक्षण गर्न आउँदाखेरि नै हामीले विरोध गरेका थियौँ यति बेला।
झिल्के टावरले बाटो छेक्या हो नि त, होइन?
तर त्यति बेला विरोध गर्दा गर्दै पनि आजको मिटिङ चाहिँ उहाँहरूले डाक्नु भएको भएर हामीले विधिवत रूपले श्री लाखे आज जात्रा व्यवस्थापन समाजले चाहिँ विरोध गरेकै हो। त्यसमा आज मलाई दुःख के लाग्यो भन्दाखेरि यो लाखे मात्र होइन, कुलो किसीका साथीहरू पनि आउनु भएको छ, सहभागको साथीहरू पनि आएको छ, अरू नेपगणका आएको छ, सबैले आफ्नो भनाइ राखेको पनि छ।
हिन्दू जात्रा व्यवस्थापन समिति पनि आउनु भएको छ।
राख्दाखेरि पनि यो बाटो फेरि मिचिनै देखाएको छ कि। त्यसले गर्दाखेरि यो बाटो सांस्कृतिक बाटो हो, यो अदालतले पनि निर्णय गरिसकेको बाटो हो। यो बाटो जस्ताको तस्तै यथास्थितिमा नै खुल्ला हुनुपर्छ। यही हो हाम्रो माग। ल, यति हो हामीले आज
हो,
यो टावरले हाम्रो बाटो मिच्यो।
मिच्यो, एकदम मिचेको छ। ल, देख्ने गरी नै मिचेको।
झिल्के टावर मुर्दाबाद,
मुर्दाबाद मुर्दाबाद,
धार्मिक मार्ग कायम गर,
कायम गर कायम गर,
सम्पदा मास्न पाइँदैन,
पाइँदैन पाइँदैन
सम्पदा मास्न पाइँदैन,
पाइँदैन पाइँदैन,
धार्मिक मार्ग कायम गर।
कायम गर कायम गर,
झिल्के टावर मुर्दाबाद, झिल्के प्रधानमन्त्री मुर्दाबाद, झिल्के प्रधानमन्त्री मुर्दाबाद,
मुर्दाबाद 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 मुर्दाबाद
झिल्के प्रधानमन्त्री मुर्दाबाद।
मुर्दाबाद मुर्दाबाद,
सम्पदा मास्न पाइँदैन।
पाइँदैन पाइँदैन,
ऐतिहासिक धरोहरको पुनर्निर्माण गर।
पुनर्निर्माण गर पुनर्निर्माण गर।
अब आधिकारिक कुरा उहाँबाट आउँछ नि हामीलाई। 24 गतेको टाइम दिएको छु।
हामीलाई भीमसेन थापाले बनाएको धरहरा जस्ताको तस्तै चाहिन्छ, त्यसलाई हुनुपर्छ पुनर्निर्माण।
24
भीमसेन थापाले बनाएको ऐतिहासिक धरहरा मासेर यो झिल्के टावर बनाउन पाइँदैन, कुनै पनि हालतमा पाउँदैन।
कसैको व्यक्तिगत स्वामित्वमा परेको होइन, कसैको व्यक्तिगत स्वामित्वमा परेको होइन यो ठाउँ। यो नगरी भनेको धार्मिक नगरी हो। तपाईँले बुझ्नु, वडा आरसीज्यू, 22 नम्बरको वडा आरसीज्यू, तपाईँले एकदम ध्यानपूर्वक तपाईँले बुझ्नुहोस्। हामीलाई 24 गते यहाँ चाहिँ मलाई होइन, तपाईँले भन्नु पऱ्यो, तपाईँ आउनुभयो, आधिकारिक व्यक्ति तपाईँ हो, तपाईँले यो हामीलाई यो सुन्नु, म तपाईँलाई विश्वास गर्न होइन, सिर्फ गुनासो, सिर्फ गुनासो है, तपाईँलाई गुनासो मलाई त्यही हो।
वडाधीश हो, हो
हाम्रो व्यक्तिगत कुनै रीतिथिति छैन है, हाम्रो
के गुनासो अहिलेसम्म के बोलिरहेको
वडाधीशज्यू उहाँ चुप लाएर बस्नु भएको छ,
के माग
होइन, यहाँ बाटो बन्ने छैन, मैले
के पेडा खाएकै हो त?
होइन होइन होइन, जसरी मात्र तपाईँलाई 24 गतेको अल्टिमेटम दिएको छु।
देखिनँ। 24 गते कसरी खुल्छ यो बाटो?
24 गते हाम्रो उपाको यहाँ धार्मिक मार्ग खोल्नु पर्यो है, तपाईँ आउनु
जानै पाउनुपर्छ, हामी जानु पाउनुपर्छ।
होइन, मैले भनेको के हो, यहाँ त बाटो खुल्ने अवस्था नै देखिएन।
पर्यो।
अब यो बाटो खुलेन भने हामी दियो लिएर आउने कि मसाल लिएर आउने यहाँ?
ग्यारेन्टी हुनु पर्यो नि।
अनि एउटा कुरा, टेवालको निकास छ नि, निकास पनि
के काठको पुल बनाउने यहाँ, काठको पुल बनाउने
मन्दिर हुँदैन हामीलाई,
सबै बन्द भइसक्यो।
हो,
होइन होइन होइन,
काठको पुल पनि हालेर मन्दिर हुँदैन हामीलाई। आज तपाईँको
हुँदैन।
मैले भन्दैछु नि, यहाँ बन्ने स्थिति नै देखिएन।
काठको पुल बनायो,
गीता दिदी,
बनाउँछ उहाँले।
हामीलाई ग्यारेन्टी खोइ, ग्यारेन्टी खोइ।
हामीलाई भीमसेन थापाको, हामीलाई होइन, हामीलाई भीमसेन थापाले बनाएको ऐतिहासिक धरहरा पुनर्निर्माण हुनुपर्छ।
24 गते अगाडि यो बाटो चाहिँ खुल्ला हुनु पर्यो, बाटै देखेन। यसलाई के गर्ने
ऐतिहासिक धरहरा भीमसेन थापाले बनाएको धरहरा पुनर्निर्माण भनेर जनतालाई झुकाएर धरहरा जस्ताको तस्तै राखेर झिल्के टावर बनाएर यहाँ बिजनेस कम्प्लेक्स बनाएर ऊ सटर निकाल्ने अनि हाम्रो उपाको जाने, हाम्रो सांस्कृतिक बाटो, हाम्रो धर्म संस्कृति सम्पदामाथि एट्याक गर्ने सबैलाई लखट्नुपर्छ।
बन्द
अब
टेवालको निकास पनि सबै बन्द भइसक्यो।
एउटा सानो भन्दा सानो पनि एउटा कुनै फ्याक्ट्री कुनै चाहिँ बनाउँदाखेरि त्यहाँको स्थानीय बासिन्दालाई चाहिँ सूचना निकालिन्छ, 35 दिने हो कि 3 महिने, होइन, यहाँ वातावरणीय असर के पर्छ, कस्तो हुन्छ भनेर।
लखेट्नुपर्छ। अब
तर यत्रो झिल्के टावर बन्दाखेरि स्थानीय व्यक्तिहरूलाई केही पनि सोधिएन, होइन। कुरा गर्ने त पुरै अर्कै छ यहाँ, होइन। अब एउटा देशमा छ नि, सानोतिनो कुनै फ्याक्ट्री बनाउनु पर्यो भने पेपरमा निस्किन्छ, होइन, राष्ट्रिय स्तरको पेपरमा निस्किन्छ, यसले के वातावरण फरक पर्छ, यहाँको स्थानीय जनतालाई के फरक पर्छ भने। यहाँ खोइ हामी स्थानीय जनतालाई एक शब्द पनि अहिलेसम्म न हामीलाई बोलाएको छ, न कुनै कुरा भएको छ, होइन।
उमेश दाइ जाने,
यो स्थानीयले बेफाइदा हुन्छ बाबा।
जाने।
एक त एक नम्बर यही भयो, यो सम्पदा मार्ग चाहिँ बन्द भइसकेको छ, होइन,
अब हामी मुद्दा राख्न लाग्छौँ, त्यही भएर यही झिल्के टावर
भएको छैन, होइन। के यो सरकारले के भनेको छ भन्दाखेरि ठुलो टावर बन्नु मात्रै देशको समृद्धि हो र सम्पदा संरक्षण हुनु पर्दैन, पर्छ कि पर्दैन?
यो झिल्के टावरबाट माथि चढेर हेर्ने के त यहाँ होइन?
अर्को 29 तले पनि
एउटा फेरि त्यो नयाँ बास पुरानो बस पार्कमा 29 तले झिल्के टावर, के यो काठमाडौँ टावरै टावर मात्रै बनाउने हो? त्यही समृद्धि हो? समृद्धि भनेको के हो भन्दाखेरि नेपालमा भएका जति पनि, म काठमाडौँ मात्रै भन्दिनँ, नेपालमा भएका जति पनि सम्पदाहरू छन् त्यसको उचित संरक्षण होइन, संरक्षण हुनु पर्यो। तपाईँ अहिले हनुमान ढोका जानुहोस् त, के भइरहेको छ त्यहाँ? 3.5 अर्बको के अरे यो टावर बन्नलाई चाहिँ पैसा छ सरकारसँग, जब 2-4 करोडको एउटा चाहिँ।